Hello guys, this is Nimesh and welcome back to my channel with another video. योभन्दा अगाडिको भिडियोमा हामीले खाँडादेवी मन्दिरको दर्शन गऱ्यौँ, त्यहाँको भ्यूहरू हेऱ्यौँ, त्यहाँको मजाको ल्यान्डस्केपहरू हेऱ्यौँ र आजको भिडियोमा चाहिँ हामी थानापति महादेवको दर्शन गर्न जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै गाल्पा बजारमा छौँ। गाल्पा बजार नपुग्दै यताबाट राइट साइडबाट जानुपर्नेछ, त्यो बाटो हामी जाँदैछौँ र बिच बाटोको हामी भ्यूहरू देखाउँदै जान्छौँ र सिधै अब गएपछि हामी थानापति महादेवको मन्दिरको दर्शन गर्छौँ र त्यहाँको मजाको भ्यूहरू हेर्छौँ है त। ल भिडियोलाई हेरेर साथ दिनुहोला।
हाम्रो आजको यात्रा खाँडादेवीबाट थानापति महादेवसम्मको रहेको छ। थानापति रामेछाप जिल्लाको मन्थली नगरपालिकामा रहेको एउटा महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यो स्थान लगभग समुद्री सतहबाट 1800 मिटरको उचाइमा अवस्थित छ। यस पहाडको चुचुरोमा रहेको यो मन्दिरलाई लट्टेश्वरी महादेव वा बैरा महादेव पनि भनिन्छ। काठमाडौँको पशुपतिनाथ र पूर्वी नेपालको अलिस जस्तै 300 वर्षभन्दा लामो इतिहास भएको यस थानापति महादेवलाई पनि मानिन्छ। यस स्थानमा महाशिवरात्रि र तीजमा ठुलो जात्रा लाग्ने गर्दछ। धार्मिक महत्त्व, अनुपम भूगोल र चिसो मौसम भएकोले यस ठाउँमा पर्यटनको ठुलो सम्भावना रहेको छ। यहाँ हरेक वर्ष रामेछाप जिल्लाबाट मात्र नभई ओखलढुङ्गा, सिन्धुली, दोलखा लगायत विभिन्न ठाउँबाट भक्तजनहरू आध्यात्मिक धन आर्जन गर्न आउने गर्दछन्।
हामी लगभग गाल्पाबाट हिँडेको आधा घन्टा जति भयो र बाटोमा हामीलाई प्यास लागेर एउटा यहाँ धारा पनि रहेछ है, पानी खान जाँदैछौँ। पछाडिको दृश्य दामी छ, हिमाल देखिरहेको छौँ हामी, चिसो मौसम छ, घाम लागिरहेछ, दामी छ। कस्ती पनि यहाँ इन्जोय गरिरहेको छ है, कहिले पुग्ला कहिले पुग्ला भनिरहेको छ, तर हामी केही छैन, बाटोको हामी इन्जोय गर्दै जाँदैछौँ। हामीलाई डेस्टिनेसन भन्दा नि जर्नी प्यारो छ होइन।
बस्ती रहेछ क्या फेरि।
ल भिडियोलाई हेर्दै गर्नु होला है त, हामी दामी दामी सिनहरू यहाँ देखाउँदै जानेछौँ है त।
हामी एकैछिन त्यस स्थानमा पानी पियौँ र थकाइ मारेर यात्रालाई जारी राख्यौँ। घाम लागे तापनि चिसो मौसमले मनमा छुट्टै आनन्द महसुस हुँदै थियो। तथापि लगातार अफरोडमा बाइकमा यात्रा गर्दा कठिनाइ भने भइरहेको थियो। हामीलाई गन्तव्यमा पुग्नु थियो, त्यसैले हामीले यात्रा जारी राख्यौँ।
कतिखेर ढलेको भन्नु पर्दैन। तपाईँहरू हामीलाई नभनेर लड्ने।
अब यस्तो भयो, खुट्टा निस्क्यो, अगाडिको ब्रेक हान्यो, चिप्लिहाल्यो।
यहाँ कहाँबाट चढ्नु त?
यस बाटोमा यात्रा गर्दा सबै ठाउँमा होर्डिङ बोर्ड अथवा साइन नभएकोले बाटो झुकिन सकिन्छ। लोकल मान्छेहरूलाई सोध्दै जानुहोला, यात्रा सहज हुनेछ।
हेलो गाइज, फाइनली हामी थानापति महादेव मन्दिरको आँगनमा छौँ। यहाँ चाहिँ हामी डाइरेक्टली आइपुग्यौँ बाइक लिएर नै। अलिक तलबाट अर्को बाटो आयो भए चाहिँ हामी यहाँ त्यहाँ तल बाइक रोक्नुपर्ने हुन्थ्यो र 1000 सिँढी भर्याङ चढ्नुपर्ने हुन्थ्यो। हामी चाहिँ खाँडादेवीबाट डाइरेक्ट सिधै आएको भएर यो बाटो चाहिँ ठ्याक्कै यहीँ जोइन हुँदो रहेछ। अब हामी एकछिन यहाँको भ्यूहरू हेर्छौँ, मन्दिरको दर्शन गर्छौँ। जय शम्भो। यो बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ, एकदम गाह्रो भयो आउनलाई, तर यहाँ आइसकेपछि यहाँको इन्भाइरोमेन्ट दामी मजा आइरह। अब एकछिन हामी यहाँनिर यहाँको भ्यू हेर्छौँ, दर्शन गर्छौँ, त्यसपछि हामी लाग्छौँ यता। बा, यहाँ चाहिँ के अरे वर माग्दाखेरि चिच्याएर माग्ने चलन हो होइन?
चिच्याउनु उफ्रिनु पर्ने होइन सर। अब एउटा कुरा आफूले भगवान् मलाई यो चिज दिनुहोस्, म पुरा भएपछि महादेव, म पुरा भएपछि फेरि आउनेछु भन्ने पुरा हुन्छ पनि, भइरहेको छ पनि।
ए त्यो सुनेको थिएँ कि मैले चाहिँ, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
हो, चिच्याउन त्यो होइन, उफ्रिने कराउने गर्ने भगवान्लाई त थाहा हुन्छ कि मेरो पाउ पर्न आए मेरा भक्तजन भन्ने त तपाईँहरू घरबाट तपाईँहरूलाई जुमजुम पारेरै ल्याउनुहुन्छ नि होइन, आफ्नो जबरजस्तीले त आउनुहुन्न नि तपाईँ।
हजुर हो, आउँदैन।
त्यो हो।
यस स्थानमा वर माग्दा चिच्याएर माग्ने चलन छ भन्ने सुनेको थिएँ र पढेको पनि थिएँ। तर यस स्थानमा वर्षौंदेखि लटेश्वरी महादेवको सेवा गर्दै आउनुभएका पुजारी बाका अनुसार भगवानको अगाडि चिच्याउन आवश्यक नभएको बताए। उहाँले सच्चा मनले मागेको वर पुरा हुने समेत बताए र हामीले पनि वर माग्यौँ र पुरा भए पूर्ण आउने प्रतिबद्धता गर्यौँ। आउनुहोस्, हामीसँगै थानापति महादेवको दर्शन गर्नुहोस् र यस स्थानको रमणीय दृश्यको आनन्द उठाउनुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो थानापति महादेवको भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Subscribe the red button and hit the bell icon. Take care. See you all with another adventurous video soon.